सबैले एकचोटि साधुकार दिनुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यथापि मूले अनुपद्दवे दल्ले छिन्नोपि रुक्खो पुनरेव रुहति। एवम्पि तण्हानुसये अनुहते निब्बन्तति दुक्खमिदं पुनप्पुनन्ति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, साथै बोधि टिभीबाट घर घरमा बसेर हेर्नुभएका सबै धर्मप्रति आस्था भएका हाम्रा उपासक उपासिकाहरू, सबभन्दा पहिले तपाई सबैहरूलाई त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना गर्दछु। आज हाम्रो धर्म उपदेश विपश्यना ध्यान भावना सम्बन्ध उपदेश हुनेछ। भगवान शास्ताले हाम्रो चित्त सन्तानमा भएको क्लेश धर्मलाई कसरी प्रहार गर्ने, त्यो अकुशल पाप चेतनालाई कसरी त्यो हटाउने भन्ने विषय लिएर आज हामी धर्म उपदेश दिनेछौँ। उहाँ भगवान शास्ताले आज्ञा दिनुहुन्छ। मैले अघि गाथा एउटा वाचन गरेँ, पहिले त्यसको अर्थ बुझौँ। उहाँले देशना गर्नुहुन्छ, यथापि मूले अनुपद्दव दल्ले छिन्नोपि रुक्ख पुनरेव रुहति। जस्तै रुखमा जबसम्म त्यो हाँगालाई विनाश गर्दैन, जरालाई नष्ट विनाश गर्दैन, तबसम्म त्यो रुखमा पात नयाँ नयाँ तरिकाले आउँछ। जरा विनाश नहुनेसम्म फेरि फेरि नयाँ तरिकाले त्यो बिरुवा वा रुख उम्रिन्छ। त्यो धर्मतै त्यस्तो होइन, यो त हामी सबैले बुझ्छ नि होइन। जबसम्म रुखको हाँगालाई विनाश गर्दैन, जरालाई सम्पूर्ण नाश विनाश गर्दैन, तबसम्म त्यो रुख मर्दैन, त्यो रुख विनाश भएर जाँदैन। फेरि फेरि नयाँ तरिकाले त्यो विशाल भएर आउँछ। त्यस्तै नै भगवान शास्ताले आज्ञा दिनुहुन्छ, एवम्पि तण्हानुसये अनुहते। त्यो भनेको त्यो तरिकाले नै हाम्रो चित्त सन्तानमा भएको तृष्णालाई, तृष्णा सहित क्लेश धर्मलाई अनुहते क्षय गर्दैन, विनाश गर्दैन। निब्बन्तति दुःखमिदं पुनः पुनः, फेरि फेरि हामीलाई दुःख उत्पन्न हुन्छ। पुनः पुनः भनेको फेरि फेरि, इदं दुःखं, यो दुःख फेरि फेरि उत्पन्न हुन्छ, नयाँ नयाँ तरिकाले फेरि फेरि त्यो सम्भव हुन्छ, उत्पत्ति हुन्छ, निर्माण हुन्छ, जन्म हुन्छ। त्यसकारणले जबसम्म हाम्रो चित्त सन्तानमा भएको रागानुसय आदि अनुसय धर्मलाई पूर्ण रूपले हटाउन सक्दैन, तबसम्म फेरि फेरि जन्म हुन्छ, जन्मपछि वयोवृद्ध हुन्छ, अनि व्याधि वा रोगी हुन्छ, मृत्यु हुन्छ। यो सबै दुःख फेरि नयाँ स्वरूपले आउँछ। त्यसकारणले यो गाथाद्वारा भगवान शास्ताले हामीलाई देशना गर्नुभएको कारण के त भन्दाखेरि रुख वा बिरुवा हामी हो, हैन? रुखमा भएको हाँगा वा जरा भनेको के त भन्दाखेरि हाम्रो चित्त सन्तानमा भएको क्लेश धर्म, राग, द्वेष, मोह, मान, अभिमान, त्यो सबै क्लेश धर्म वा काम, छन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, कुक्कुच्च, विचिकिच्छा, नीवरण धर्म, अनुसय हो, संयोजन धर्म। त्यो सबै कहाँ छ त? त्यो अकुशल चेतना सबै कहाँ छ? हाम्रो चित्त सन्तानमा छ, हैन? जस्तै रुख बाहिरबाट देख्छ, हैन? पात पनि देख्छ, तर जरा देख्दैन, हैन? जरा जति त्यो रुखको हाँगा बलियो हुन्छ, जति त्यो रुखको जरा शक्ति सम्पन्न हुन्छ, तबसम्म त्यो रुखलाई विनाश गर्न सक्दैन। त्यो फेरि फेरि नयाँ स्वरूपले आउँछ। त्यस्तै नै भगवान शास्ताले पनि देशना गर्नुहुन्छ, हामी जति बाहिरबाट धर्म कर्म गरे तापनि, हैन, हामी त धर्म कर्म त गर्छौँ, हैन? मन्दिरमा गएर, बिहारमा आएर हामी विभिन्न तरिकाले हामी पुण्य गर्छौँ, तर पुण्य गरेर मात्र सक्दैन रे, धर्म गरेर मात्र सक्दैन रे, जबसम्म आफ्नो चित्त सन्तानमा भएको क्लेशलाई हटाउन सक्दैन, राग वा तृष्णालाई प्रहार गर्न सक्दैन, तबसम्म हामी जस्तै रुखमा फेरि फेरि पात आउने जस्तै नै हाम्रो जीवनमा पनि फेरि फेरि दुःख उत्पन्न हुन्छ। फेरि फेरि जन्म लिनु नै पर्छ। जन्म लिएपछि सबै दुःख नयाँ स्वरूपले फेरि आउँछ। यो संसारको रीत, यो भवचक्रको स्वभाव हो। त्यसकारणले भगवान शास्ताले आज्ञा दिनुहुन्छ, सबभन्दा पहिले आफ्नो चित्त सन्तानमा भएको क्लेश धर्मलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। ममा कस्तो तरिकाले क्लेश भइरहेछ मेरो चित्त सन्तानमा भित्र, हैन? यो अकुशलको स्वभाव, क्लेशको स्वभाव, यो पाप चेतनाको स्वभाव पहिले हामीले बुझ्नुपर्छ। कतिसम्म त्यो क्लेश धर्म मेरो भित्र वा मेरो चित्त सन्तानमा त्यो सञ्चय भइरहेको छ, त्यो हेर्नुपर्छ। भगवान शास्ताले त्यो आफ्नो चित्त सन्तानमा भएको पाप चेतनालाई हेर्ने तरिका, बुझ्ने तरिका, देख्ने तरिकालाई नै उहाँले विपश्यना भनेको। त्यो विपश्यना ध्यानले मात्र हेर्न सक्छ।
साधारण रूपले धर्म गरेर मात्र यो हेर्न सक्दैन। बुझ्नुभयो है? साधारण रूपले हामी धर्म कर्म गरेर मात्र यो हेर्न सक्दैन। यसको लागि आफूले आफूलाई समय दिनुपर्छ, आफूले आफूलाई हेर्न सिक्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्ने हुन्छ। सबभन्दा त भगवान शास्ताले देशना गर्नुहुन्छ हैन, सबभन्दा ठुलो भनेको नि आफू को हो भने आफूले चिन्नु। तर धेरै जसो हामीले सारा दुनियाँलाई चिन्छ है, सारा दुनियाँलाई चिन्छ, मान्छेहरूको स्वभाव थाहा छ, फलाना त्यस्तो छ, ढिस्को त्यस्तो छ, उहाँको स्वभाव त्यस्तो छ भने सारै हामीले अरूबारे थाहा छ, अरूलाई चिन्छ, उहाँहरूको स्वभाव पनि सबै थाहा छ, तर आफ्नो स्वभाव थाहा छैन। आफूले आफूलाई चिन्दैन, आफूले आफूलाई बुझ्दैन, हैन? तर भगवान बुद्धको उपदेश कस्तो छ भन्दाखेरि धर्मलाई बुझ्न भनेको नै, धर्मलाई देख्ने भनेको नै आफूले आफूलाई देख्ने, आफूले आफूलाई चिन्ने। त्यो चिन्नको लागि, जान्नको लागि, बुझ्नको लागि के गर्नु पर्यो त? एकछिन आफूको लागि समय दिनु पर्यो है, आफ्नो लागि समय दिनु पर्यो। अब प्रश्न आउँछ, दिनको कति समय आफूले आफूलाई समय दिन्छ? दिनुहुन्छ तपाईँहरू? आफ्नो लागि समय दिनुहुन्छ? कामको लागि होइन यो भनेको, व्यापार गर्नको लागि होइन यो भनेको, पैसा कमाउनको लागि होइन यो भनेको, घरको हैन परिवारको लागि काम गर्नेको लागि भनेको होइन। आफूले आफूलाई समय दिनु भनेको के त? आफूलाई हेर्ने,
चार पटक।
आफूलाई हेर्ने। दिनको 10 मिनट वा 15 मिनट हैन आफू एकान्तमा बसेर हेर्ने, आँखा बन्द गरेर एकचोटि हेर्ने हैन, बिस्तारै बिस्तारै त्यो हेरेर जाँदाखेरि शरीरमा भित्र भएको चित्त सन्तानमा आफ्नो स्वभाव, आफूमा भएको जुन क्लेश धर्म छ, आफूमा भएको जुन अकुशल चेतना छ, आफूमा भएको त्यो जुन पाप चेतना छ, बिस्तारै बिस्तारै त्यो देख्छ। त्यसको लागि अभ्यास चाहिन्छ। अभ्यास नगरेर हेर्न सक्दैन। त्यसकारणले उहाँले देशना गर्नुहुन्छ, आफ्नो चित्त सन्तानमा भएको क्लेश धर्मलाई जरा समेत सम्पूर्ण नष्ट विनाश गर्नको लागि उहाँले तीन तरिकाले देशना गर्नुहुन्छ। यो अति नै महत्त्वपूर्ण छ है। तीन तरिका छ। एउटा तरिका छ तदङ्ग प्रहाण। तदङ्ग प्रहाण गरेर यो क्लेशलाई हटाउनुपर्छ। अनि अर्को विष्कम्भ प्रहाण, 2 नम्बर। अनि 3 नम्बर के भन्दाखेरि समुच्छेद प्रहाण। यो तीनवटा भयो है। कण्ठ गर्न सक्छ? सक्दैन है। के भनेको? तदङ्ग प्रहाण, विष्कम्भन प्रहाण, समुच्छेद प्रहाण। प्रहाण भनेको हटाउनु, प्रहीण गर्ने। केलाई? क्लेशलाई हटाउने तरिका यो। आफ्नो चित्त सन्तानमा भएको अकुशल चेतना, पाप चेतनालाई हटाउने तरिका भगवान शास्ताले विपश्यना ध्यानमा तीन तरिकाले उहाँले व्याख्या गर्नुहुन्छ। पहिलेको तरिका के भन्दाखेरि तदङ्ग प्रहाणय। त्यो तदङ्ग प्रहाण भनेको हामी त्यो महाकुशल गर्नुहुन्छ नि हैन? महाकुशल भनेको थाहा छ है, व्यवहारिकमा हामी महाकुशल भनेको के त? 8वटा महाकुशल छ नि। कठिन चीवर दान दिने, अष्टपरिष्कार दान दिने, संघलाई, हैन, संघ भोजन रूपले दान दिने, विहार दान दिने, विहारको लागि जग्गा दान दिने, बुद्ध मूर्ति दान दिने, हैन, साथसाथै धर्म पुस्तक छापेर धर्मदानको रूपमा दिने। यो सबै महाकुशल हो। यस्तो महाकुशल गर्दाखेरि बिस्तारै बिस्तारै हाम्रो चित्त शुद्ध भएर आउँछ। कुशल जाग्छ नि। बिस्तारै बिस्तारै कुशल वृद्धि भएपछि हाम्रो चित्त सन्तानमा भएको क्लेश धर्म प्रहीण हुँदैन, सम्पूर्ण हटाउँदैन, तर के हुन्छ त? बिस्तारै बिस्तारै त्यो कमजोरी भएर जान्छ। तर बाँकी छ, कमजोरी भएर जान्छ। जति कुशल बलियो हुन्छ, हैन, पुण्य कार्य बलियो हुन्छ, त्यति त पाप चेतना कमजोरी भएर जान्छ। विष्कम्भन प्रहाण भनेको कुशल कार्य गरेर, पुण्य कार्य गरेर आफूमा भएको क्लेश धर्मलाई बिस्तारै बिस्तारै के गर्ने? त्यो कमजोरी गर्नु। बुझ्नुभयो है? त्यस कारणले पुण्य गर्नुपर्ने त्यसको लागि, धर्म गर्नुपर्ने त्यसको लागि, कुशल गर्नुपर्ने त्यसको लागि हो, महाकुशल गर्नुपर्ने त्यसको लागि। तर व्यवहारिकमा, लौकिकमा महाकुशल त्यो भए तापनि ध्यानमा गएपछि महाकुशल अर्कै छ, अभिधर्ममा गएपछि महाकुशल अर्कै छ, हैन? अघि मैले आठवटा महाकुशल भनेको छ नि, तर ध्यानमा गएपछि अभिधर्ममा जाँदाखेरि महाकुशल अर्कै छ, हैन? एउटा मैले भन्छु, महाकुशल हुनको लागि हामीले जुन कर्म गर्नुहुन्छ नि, काय चित्त वचनद्वारा कर्म हुन्छ, दान शील भावना गरेर हामी पुण्य गर्छौँ, तर त्यो महाकुशल हुनको लागि हाम्रो चित्त कस्तो हुनुपर्छ त? चित्तको आधारले त्यो महाकुशल कि महाकुशल होइन भन्ने निर्णय हुन्छ। त्यसकारणले महाकुशल अभिधर्ममा उल्लेख हुन्छ कस्तो? सोमनस्स सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्तले यदि दान दिनुहुन्छ भने त्यहाँ महाकुशल हुन्छ। वा शील आरक्षा गर्दाखेरि महाकुशल हुन्छ। त्यो चित्तले बुद्ध पूजा गर्दाखेरि वा कुनै हामीले पूजा गर्नुहुन्छ, हैन, भगवान शास्ताले पूजा सामग्री राखेर त्यो पूजा गरेर महाकुशल, तर चित्त परिशुद्ध हुनुपर्छ। वस्तुको आधार होइन, चित्तको आधार हुन्छ। अनि चित्त कस्तो हुनुपर्छ त? सोमनस्स सहगत। सोमनस्स सहगत भनेको प्रसन्न चित्त, श्रद्धा चित्त, सन्तोष भएर, खुसी साथ, ज्ञान सम्पयुक्त, कर्म र कर्म विपाकको बारे पूर्ण विश्वास राखेर, ज्ञान सहित, है, प्रज्ञा सहितले दान दिनु पर्यो। त्यत्तिकै दान दिनु होइन, दान दिने भने पनि त्यत्तिकै दान दिने होइन, प्रज्ञा सहित दान दिनुपर्छ। आफूले दान दिएको विपाक बारे जान्नुपर्छ, बुझ्नुपर्छ। ज्ञान सम्पयुक्त भनेको के? कर्म र कर्म विपाकको बारे पूर्ण रूपले थाहा पाएर, बुझेर दान दिने, ज्ञान सम्पयुक्त। असंखारिक भनेको के? कसैको पनि कर बलले होइन, आफ्नो स्व इच्छाले दान दिने। बुझ्नुभयो? दान दिने कसरी?
आफ्नो स्व इच्छा।
कर बलले दान दिएर केही हुँदैन। आफ्नो इच्छै छैन, अब अरूलाई खुसी गर्नको लागि मात्र दान दिने, त्यो पनि पुण्य हुन्छ, तर महाकुशल हुँदैन। पुण्य त हुन्छ है, कर बलले दान दिए पनि पुण्य हुन्छ, तर बुझ्नुभयो है? त्यस कारणले दान दिने पनि हाम्रो चित्त कसरी हुनुपर्छ? सन्तोष सहित दिनुपर्छ, श्रद्धा चित्त जाग्नुपर्छ, प्रसन्न हुनुपर्छ, हैन? अनि अनि अर्को के? ज्ञान सम्प्रयुक्त हुनुपर्छ। कर्म र कर्म विपाकलाई विश्वास गरेर, बुझेर, सिकेर, बोध गरेर दान दिनुपर्छ। अनि अर्को असंखारिक भनेको कसैको कर बरले होइन, स्व इच्छाले दान दिनुपर्छ। त्यो तरिकाले दान दियो भने त्यो महाकुशल हुन्छ। बुझ्नुभयो? ध्यानमा पनि त्यस्तै हो, ध्यान गर्नु पनि त्यस्तै हो। यसरी महाकुशल कार्य गरेर जाँदाखेरि बिस्तारै बिस्तारै हाम्रो चित्त सन्तान भएको राग चेतना, द्वेष, क्रोध, मोह, मान, अभिमान बिस्तारै बिस्तारै तल जान्छ। त्यो शक्तिशाली भएको बिस्तारै कमजोर भएर तल जान्छ। महाकुशलले त्यसलाई माथि आउन दिँदैन, तर हटाएको छैन, तर छ नि, कहाँ छ? चित्त सन्तानमा छ, भित्र छ। धर्म गरे पनि अकुशल हटाउँदैन, पुण्य गरे पनि अकुशल हटाउने, अकुशल त छँदैछ। बुझ्नुभयो? त्यस कारणले नै हामी जति पुण्य गरे पनि पूर्ण रूपले हामीलाई धर्मात्मा बन्न नसकेको कारणै हो, हैन? हामी कति धर्म पुण्य गर्छौँ नि, हैन त? बिहारमा आएर कति पुण्य गर्छौँ, मन्दिरमा गएर कति पुण्य गर्छौँ, हैन? पूजापाठ गर्छौँ, हामी बुद्ध पूजा गर्छौँ, परित्राण पाठ गर्छौँ, हैन? अरू धेरै थुप्रै हामी पुण्य कार्य गर्छौँ, हिन्दू संस्कार भएकाहरू पनि कति पुण्य गर्छौँ, तर के भइरहेछ? पुण्य गरेर एकछिनको लागि त्यो क्लेशलाई के गरिरहेको छ? दबाब दिएको मात्र हो। तर अवस्था आयो भने, मिल्यो भने फेरि आउँछ। क्लेशको स्वभाव त्यस्तै छ। तर सुरुवातमा के गर्नु पर्यो? तदङ्ग प्रहार त गर्नु पर्यो। पूर्ण रूपले क्लेशलाई हटाउन नसके तापनि, हटाउन त सक्दैन एकैचोटि, तर पूर्ण रूपले अकुशललाई, क्लेशलाई हटाउन नसके तापनि पहिले के गर्नु पर्यो? तदङ्ग प्रहारको स्वरूपले कुशल कार्य गरेर, पुण्य कार्य गरेर, महाकुशल गरेर त्यो अकुशललाई बिस्तारै बिस्तारै दबाब दिनु पर्यो। त्यसको स्वभाव भगवान शास्ताले एउटा उपमाले देशना गर्नुहुन्छ। कसरी त भने, रबर बल छ नि, रबरको बल लिएर पानीमा डुबाएपछि हातले डुबाउँछ। जतिसम्म पानीमा हातले बल, आफ्नो बलले डुबाउँछ, तबसम्म त्यो बल पानीभित्र हुन्छ। जब हातले छोड्छ, अब के हुन्छ? फेरि त्यो रबरको बल माथि आउँछ। यो तदङ्ग प्रहार भनेको पनि त्यस्तै। जब हामी बिहारमा जान्छौँ, उपदेश सुन्छौँ, शील पालना गर्छौँ, बुद्ध पूजा गर्छौँ, ध्यान भावना गर्छौँ, तबसम्म मन शान्त छ, मन आनन्द छ। बिहारमा गएपछि मन आनन्द छ, मन्दिरमा गएपछि मन आनन्द छ, उपदेश सुन्दाखेरि, धर्म गर्दा, कर्म गर्दाखेरि मन आनन्द छ, तर एकछिनको लागि। त्यो भनेको के? हातले जबरजस्तीले त्यो रबर बललाई पानीमा डुबाएको जस्तो। जब त हात छोड्छ, फेरि त्यो रबर बल माथि आउँछ। हामीलाई पनि त्यस्तै भइरहेको। जिन्दगीभरि पुण्य गरेको हो, जिन्दगीभरि धर्म कर्म गरेको, तर के गर्ने त? हातले छोडेपछि रबर बल माथि आउने जस्तै फेरि फेरि, हैन, यो अकुशल फेरि माथि आउँछ। मान अभिमान जाग्छ, तृष्णा आउँछ, क्रोध हुन्छ, द्वेष आउँछ, वैरभाव आउँछ। यो सबै यो कारणले हो। त्यो अनुसार भगवान शास्ताले देशना गर्नुहुन्छ, भिक्षुहरू, तदङ्ग प्रहार गरेर मात्र पुग्दैन, क्लेश धर्मलाई तदङ्ग प्रहार गरेर मात्र पुग्दैन, अब दोस्रो चरणमा जानु पर्यो। है, क्लेश धर्मलाई पूर्ण रूपले हटाउनको लागि अब के दोस्रो चरणमा जानु पर्यो। अनि दोस्रो चरणमा जान्ने भनेको के त भन्दा विष्कम्भन प्रहाण है, विष्कम्भन प्रहाण। पहिलोको चरण के? महाकुशल गरेर क्लेशलाई हटाउने हो। हामी धेरै जसो हामी धर्म गरिरहेको छ, पुण्य गरिरहेको छ भनेको यो पहिलोको चरण मात्र हो। यो बुझ्नुपर्छ हामीले। कुनै कुनै व्यक्तिले भन्छन्, म कति पुण्य गर्छु, कति म धर्म कार्य गर्छु, कोही मलाई केही मन शान्त छैन। फेरि जसले भन्नुहुन्छ नि, बिहारमा आउनेहरूलाई उपासक उपासिकाहरूले पनि त्यस्तै भन्छ, मन्दिरमा जानेहरूले उहाँ पनि भन्छ, पुण्य त थुप्रै गर्छ, धर्म कर्म त सधैँ गर्छ, तर कस्तो तरिकाले धर्म गरिरहेछ भन्दाखेरि कुशल कार्य गरेर, पुण्य गरेर यो गर्छ, तर क्लेशलाई दहन गरेको छैन। क्लेश त छँदैछ, के पनि त्यो कम भएकै छैन है, क्लेश त कम भएको छैन, तर भइरहेको के त? भइरहेको माथिसम्म भएको क्लेश बिस्तारै तल मात्र गएको हैन, त्यति मात्र भएको हो नि हैन? क्लेश त त्यो विनाश भएको त छैन। भगवान बुद्धले के भनेको, जबसम्म रुखको हाँगालाई विनाश गर्दैन तबसम्म फेरि फेरि नयाँ पाप आउँछ। जबसम्म आफ्नो चित्त सन्तानमा क्लेश धर्मलाई, रागलाई विनाश गर्दैन तबसम्म फेरि फेरि अकुशल चेतनाबाट दुःख हुन्छ। यो सनातनीको धर्म, यो प्रकृति धर्म हो। त्यस कारणले उहाँले देशना गर्नुहुन्छ, भिक्षुहरू, तदङ्ग प्रहार गरेर मात्र यो क्लेशलाई हटाउन सक्छ। अब दोस्रो चरणमा आउनु पर्यो। दोस्रो चरणमा आउने भनेको के त भन्दाखेरि विष्कम्भन प्रहार। विष्कम्भन प्रहार भनेको अब पुण्य गरेर मात्र पुग्दैन, धर्म गरेर मात्र पुग्दैन, दान दिएर मात्र पुग्दैन, शील पालन गरेर मात्र पुग्दैन, धर्म देशना मात्र सुनेर पुग्दैन, बुद्ध पूजा गरेर मात्र पुग्दैन, यताउता मन्दिरमा घुमेर मात्र पुग्दैन। अब के गर्नु पर्यो त? बिस्तारै अब ध्यान बस्नु पर्यो, समय दिनु पर्यो। यो बिजी लाइफमा अलिकति आफूलाई समय दिनु पर्यो। कति समय दिन सक्छ त्यो दिनु पर्यो। दिनको 10 मिनट, 15 मिनट, आधा घन्टा दिन सक्छ, दिनु पर्यो। त्यो समय दिएर अब विष्कम्भन प्रहारको स्वरूपले के गर्ने? अब अलिकति उत्साह गरेर, पहिले त दान दिएर पुण्य गरेको हैन, शील पालन गरेको पुण्य गरेको, राम्रो राम्रो काम गरेर पुण्य गरेको, त्यसको कारणले अलिकति हाम्रो क्लेशलाई दबाब दियो, तल झर्यो, तर बाँकी त छ। अब के गर्ने? त्यो तल झरेको त्यो क्लेशलाई पनि बिस्तारै हटाउनुको लागि अब ध्यान बस्नु पर्यो है, समथ ध्यान बस्नु पर्यो। समथ ध्यान भनेको रूप ध्यान, अरूप ध्यान, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान। त्यो ध्यान प्राप्त भयो भने बिस्तारै बिस्तारै हैन आप तल झरेको त्यो अकुशललाई पनि अझ सूक्ष्म गर्न सक्छ। पहिले त ठुलो स्थूल भएको छ हैन, पाप चेतना एकदम स्थूल भएछ हैन, आफूलाई मन नपरेको एउटा भयो भने हैन एकैचोटि हैन के क्रोध आउँछ, क्रोध जाग्छ। अब अभ्यास भएछ बिस्तारै बिस्तारै, आफूलाई मन नपरेको भए तापनि त्यसलाई अलिकति उपेक्षा साथले हेर्न सक्छ। एकैचोटि द्वेष आउँदैन, द्वेष त छँदैछ तर एकैचोटि आउँदैन। त्यो स्थूल स्वभावको क्लेश बिस्तारै बिस्तारै के हुन्छ? सूक्ष्म भएर जान्छ। रागलाई सूक्ष्म गर्ने, द्वेषलाई सूक्ष्म गर्ने, मोहलाई सूक्ष्म गर्ने, ठुलो ठुलो एकदम शक्तिशाली त्यो अकुशल चेतनालाई, क्लेशलाई सूक्ष्म गर्ने यो विष्कम्भन प्रहारको तरिका हो। बुझ्नुभयो है? त्यस्तो अवस्थामा आउँदाखेरि अब बिस्तारै नरम भएर जान्छ। द्वेष बिस्तारै नरम भएर जान्छ। शक्तिशाली त्यो काम वा राग तृष्णा बिस्तारै बिस्तारै नरम भएर जान्छ। तर बाँकी छ, सम्पूर्ण हटाएको त छैन। के भइरहेको त त्यहाँ? नरम भएको मात्र हो। स्थूल भएको अहिले सूक्ष्म भएछ। बुझ्नुभयो है? विष्कम्भन प्रहार भनेको त्यो। अनि विष्कम्भन प्रहार गर्नको लागि के गर्नु पर्यो त? रूपावचर ध्यान अभ्यास गर्नु पर्यो, अरूपावचर ध्यान प्राप्त गर्नु पर्यो। हैन? रूपावचर भनेको अघि मैले भनिसकेँ नि, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम ध्यान। त्यो प्राप्त गर्नको लागि अभ्यास गर्नु। अनि अरूप ध्यान भनेको आकासानञ्चायतन, विञ्ञाणञ्चायतन, आकिञ्चन्यायतन, नेवसंञ्ञानासंञ्ञायतन, यस्तो अरूप ध्यान अभ्यास गर्दाखेरि बिस्तारै बिस्तारै स्थूल भएको क्लेश, हाम्रो चित्त सन्तानमा भएको राग, द्वेष, मोह, नीवरण, अनुसय, संयोजन धर्म, आस्रव धर्म, यो सबै बिस्तारै के हुन्छ त भन्दाखेरि, के हुन्छ भन्दाखेरि नरम भएर जान्छ है, नरम भएर जान्छ। ल, अब तपाईंले, हैन, यो विष्कम्भन के प्रहार बुझ्नुभयो है। अनि भगवान शास्ताले देशना गर्नुहुन्छ, भिक्षुहरू, यो विष्कम्भन प्रहारले मात्र यो क्लेश पूर्ण रूपले हट्दैन। अब तेस्रो चरणमा आउनु पर्यो। तेस्रो चरणमा आउँदाखेरि यो कस्तो भन्दाखेरि समुच्छेद प्रहार है, समुच्छेद प्रहार। समुच्छेद प्रहार भनेको सम्पूर्ण रूपले क्लेशलाई हटाउनु। सम्पूर्ण रूपले क्लेशलाई हटाउनको लागि के गर्नु पर्यो त? अघिको उपमा छ, हैन, त्यो रुखलाई सम्पूर्ण विनाश गर्नको लागि, नष्ट विनाश गर्नको लागि के गर्नु पर्यो त? सम्पूर्ण त्यो जरालाई नै विनाश गर्नु पर्यो। जबसम्म त्यो जरालाई विनाश गर्न सक्दैन, तबसम्म त्यो रुख त फेरि फेरि आउँछ, जति काटे पनि फेरि आउँछ। मूल स्वरूपलाई विनाश गरेको छैन। त्यस्तै नै भगवान बुद्ध शास्ताले पनि भन्नुहुन्छ, तदङ्ग प्रहारले साधारण रूपले क्लेशलाई, हैन, कभर गरेछ, आवरण गरेछ। विष्कम्भन प्रहारले सूक्ष्म गरेछ। अब समुच्छेद प्रहारले के गर्नु पर्यो? त्यो सूक्ष्म भएको क्लेशलाई पनि पूर्ण रूपले हटाउनु पर्यो। त्यो पूर्ण रूपले हटाउने कसरी? विपश्यनाले। बुझ्नुभयो? एउटै मार्ग त्यो। र तीनवटा क्लेश हटाउने भगवान बुद्धले आज्ञा दिनुभयो। पहिलोको के? पहिलोको तदङ्ग प्रहार। तदङ्ग प्रहार भनेको कसरी गर्न सक्छ त? दान दिएर गर्न सक्छ, पूजापाठ गरेर गर्न सक्छ, शील पालन गरेर गर्न सक्छ, राम्रो राम्रो, हैन, काम गरेर आफूलाई पनि अरूलाई पनि भलो हुने कल्याणकारी हितकरकारीको कार्य गरेर यो पहिलोको चरणले क्लेशलाई के प्रहार गर्न सक्छ। दोस्रोको कारण के त भन्दाखेरि विष्कम्भन प्रहार, त्यो समथ ध्यानले हो। रूप अरूप ध्यान प्राप्त गरेर त्यो चित्तमा भएको क्लेशलाई हटाउन सक्छ। तेस्रोको के भन्दाखेरि सिद्धै विपश्यना ध्यान। चित्त सन्तानमा भएको क्लेशलाई पूर्ण रूपले हटाउने तरिका के त? विपश्यना हो। त्यो भनेको मार्ग फल प्राप्त गरेर सोतापन्न, सकदागामी, अनागामी, अरहन्त मार्गफल प्राप्त गरेर त्यो गर्न सक्छ। अरू मार्गै छैन। त्यस कारणले भगवान शास्ताले भनेको हिजोको धर्मदेशना पनि मैले भने, एकायनो अयं भिक्खवे मग्गो, भिक्षुहरू, एउटै मार्ग छ यो क्लेशलाई पूर्ण रूपले हटाउनको लागि। सत्तानं विशुद्धिया, सत्त्व प्राणीहरूको विशुद्धि हुनको लागि, हैन? चित्तमा भएको क्लेशलाई हटाएर आफ्नो चित्त परिशुद्ध गर्नको लागि एउटै मार्ग छ, त्यो मार्ग हो कि विपश्यना ध्यान। अरू मार्गै छैन। अरू मार्ग त त्यो रुखलाई विनाश गर्ने भनेर खालि त्यो के, रुखको त्यो शाखा प्रशाखालाई काट्ने मात्र हो। शाखा प्रशाखा काटेर मात्र त रुख मर्दैन। अहिले हामी गरेको त्यस्तो छ, हैन? यो दुःखबाट मुक्त भएर जाने भनेर हाम्रो उद्देश्य छ। यो भवचक्रबाट पार हुने भनेर हाम्रो उद्देश्य छ, हैन? सदाकालिक निर्वाण प्राप्त गर्ने भन्ने हाम्रो उद्देश्य त राम्रो छ, तर तरिका कस्तो भइरहेछ? तरिका त विष्कम्भन प्रहाणसम्म पनि आएन। हामी त अब अहिलेसम्म कहाँ छ त? कहाँ छ? तदङ्ग प्रहाणय् मात्र छ। त्यहाँ मात्र छ है। जति धर्म गरे पनि, जति पुण्य गरे पनि, अहिलेसम्म यो दुःखबाट मुक्त हुनको लागि भनेर, हैन, यो भवचक्रबाट पार हुने भनेर, निर्वाण प्राप्त गर्नको लागि भनेर हामी पुण्य कार्य गरिरहेछौँ, धर्म कार्य गरिरहेछौँ, तर त्यो सबै गरिरहेको अहिलेसम्म प्रथम चरण हो। तदङ्ग प्रहाण मात्र गरिरहेछौँ। त्यसरी पुण्य गरेर कहिले यो दुःखबाट मुक्त हुने त? फेरि फेरि, हैन, रुखमा पात आउने जस्तै आउँछ। जति धर्म गरे पनि, जति पुण्य गरे पनि। अब के गर्ने त? अब के गर्ने त? यो गर्नै सक्दैन भनेर छोड्ने त हो? अब के गर्नु पर्यो त? उत्साह हुनु पर्यो, वीर्य हुनु पर्यो। अब आफूले आफूलाई समय दिनु पर्यो। छोराछोरीहरूलाई समय दिएको भयो अब, है? कमाउनुको लागि समय दिएको पनि भयो अब। त्यति उमेर भइसक्यो तपाईँहरू। जिन्दगीमा चार भागमा तीन भाग त गइसक्यो, अब एक भाग मात्र त बाँकी छ, होइन? हो कि होइन? एक भाग मात्र बाँकी छ। अब होस गर्नुहोस्, कतिसम्म परिवारमा हुलमुल भएर बस्ने हामी, कतिसम्म हामी परिवारको आसक्ति भएर बस्ने, धन सम्पत्तिको लोभ बस्ने, होइन? जात्रा छ, पर्व छ, नखःचखः छ, भ्वय् छ भनेर कतिसम्म हामी त्यसको लागि हामी समय दियौँ। अब बिस्तारै आफ्नो लागि समय दिनु पर्यो। किन आफूलाई समय दिनु पर्यो त? दुःखबाट मुक्त हुनको लागि समय दिनु पर्यो। फेरि फेरि जन्म नलिनुको लागि समय दिनु पर्यो। बुझ्नुभयो है? ल, आजदेखि सुरु गर्नुहोस् आफूलाई समय दिनुको लागि। हिजोसम्म गयो, गयो, हैन? अब सुरु गर। दिनको कतिसम्म समय दिन सक्छ? आफूले त्यो विचार गरेर गर्ने है। आफूले आफूलाई समय दिएपछि यो अर्को पनि एउटा भन्छु म, आफूले आफूले समय दिने त्यो मात्रै आफूलाई भरोसा हुन्छ। त्यो पनि एकचोटि विचार गर्नुहोस् है। आफूले आफूलाई समय दिने त्यो मात्र आफूलाई भरोसा हुन्छ।
भगवान बुद्धको मुख्य उपदेश के त? अत्ताहि अत्तनो नाथो कोही नाथो भरोसे। आफूलाई आफू मात्र भरोसा, आफूलाई आफू मात्र शरण छ, आफूलाई आफू नै मालिक, अरू कसैको पनि भरोसा छैन। कसको भरोसमा बस्ने हामी? ल भन्नुहोस्, कसको भरोसमा बस्ने हामी? कसको भरोसमा आशामा हामी बस्ने? आमा बुवाको भरोसमा हो, श्रीमानको भरोस छ, श्रीमतीको छ, छोराछोरीहरूको छ, दाजुभाइहरूको छ, दिदीबहिनीहरूको छ, साथीहरूको छ, कसैको पनि छैन। यदि यो कारणा थाहा छ भने, बुझ्छ भने के कारण? आफूलाई आफू मात्र भरोस छ, अरू कसैको पनि भरोस छैन भने अब तयार त हुनु पर्यो नि। अब तयार हुनु पर्यो नि। आफूलाई कसरी भरोस गराउने, आफूलाई कसरी शरण गर्ने, आफूलाई आफूले कसरी मालिक बनाउने, अब तयार हुनु पर्यो। त्यसको लागि नै भगवान बुद्धले देशना गर्नु समय दिनु आफूलाई। कतिसम्म हामी पैसा कमाउनको लागि समय दिने, कतिसम्म हामी व्यापार गर्नको लागि समय दिने, कतिसम्म हामी अरू अरू कामको लागि हामी समय दिने, कतिसम्म आफ्नो परिवारको लागि समय दिने। जति समय दिए पनि राम्रो भनेकै छैन। गरेसम्म हुन्छ हुन्छ भनेर गरेपछि सक्यो, दिनेसम्म दियो दियो भन्छ, दिइसकेपछि त्यो पनि सक्यो। कसले पनि आजसम्म दिएर कोही खुसी भएको छैन, हैन? लिने छ भने खुसी भयो, लिइसकेपछि फेरि सक्यो। संसारको स्वभाव त्यस्तो छ। त्यस कारणले अब आफ्नो जीवनको लागि अब टाइम दिनु पर्यो। परलोकको लागि, संसारको लागि, दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि अब समय दिनु पर्यो। त्यो समय भनेको अरू केही होइन, विपश्यना ध्यान। त्यो तरिकाले मात्र समुच्छेद प्रहार गर्न सक्छ क्लेशलाई, अरू तरिकै छैन है, अरू तरिकाले छैन। अनि भगवान शास्ताले यो विपश्यनामा देशना गर्नुहुन्छ। यो विपश्यना भनेको पनि अलिकति बुझ्नै पर्छ। धेरै जसोले यो शब्द विपश्यना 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 भन्छ, बुझ्छ कि बुझ्नै थाहा छैन, हैन? प्रश्न सोध्यो भने यो विपश्यना भनेको के? ल जवाब दिनुहोस् मलाई।
हामीलाई थाहा भएको ध्यानै मात्रै हो।
ल विपश्यना भनेको प्रश्न सोद्धाखेरि के उत्तर दिन्छ? विपश्यना भनेको के भनेर सोद्धाखेरि सरल तरिकाले सबैले बुझ्ने तरिकाले भन्नुहोस् के त यो? बुझ्नु पर्यो नि है। विपश्यना सबभन्दा पहिले धर्म बुझ्नको लागि शब्दको अर्थ पनि बुझ्नुपर्छ, एकदम महत्व छ है। सबभन्दा पहिले बुझ्नुपर्ने शब्दको अर्थ बुझ्नुपर्छ, अनि धर्ममा भित्र जाने। शब्दको अर्थ के त? विपश्यना। पश्यना भनेको देख्ने हो, हेर्ने हो, बुझ्ने हो, हैन, बोध गर्ने हो पश्यना भनेको अर्थ। अनि वि भनेको अर्थ विशेष गरी, एउटा विशेष गरी, विशेष गरी हेर्ने, विशेष गरी देख्ने, विशेष गरी बुझ्ने, विशेष गरी बोध गर्ने, एउटा अर्थ हो। विशेषेण पश्यति इति विपश्यना है, एउटा अर्थ आयो। अनि अर्को अर्थ वि भनेको के भन्दाखेरि पश्यना भनेको हेर्ने हो, अनि वि भनेको कता भने कि विभिन्न तरिकाले भाग गरेर, विभाग गरेर हेर्ने, टुक्रा टुक्रा गरेर हेर्ने। धेरै हाम्रो के अफिसमा पनि छ नि विभाग, एउटा एउटा विभाग छ। त्यो विभाग भनेको के? शाखा प्रशाखा, होइन? एउटा एउटा शाखा प्रशाखा हुन्छ नि।
नि विभाग भनेको त्यो हो नि। विभाग भनेको हैन, यो भाग गर्ने हो। त्यस्तै नि भगवान शास्ताले यो विपश्यना पनि कसरी त एउटा एउटा भाग गरेर छुट्याएर हेर्ने, टुक्रा टुक्रा गरेर हेर्ने। वि भनेको अर्थ त्यो हो। अनि विपश्यना टुक्रा टुक्रा गरेर, विभाग गरेर, विभाजन गरेर हैन हेर्नेलाई विपश्यना। केलाई टुक्रा टुक्रा गरेर हेर्ने त? विभाग त गर्नु पर्यो नि, यो भाग गर्नु पर्यो, यो भाग कसरी? केलाई हेर्ने? भाग गरेर हेर्ने हैन? यो शरीरलाई हो, म भन्ने व्यक्तिलाई हो। म भन्ने व्यक्तिलाई यो टुक्रा टुक्रा गरेर हेर्ने हो, हैन? म भएर भनेर लिएर छ नि, मेरो आमा, मेरो बुवा, मेरो छोराछोरी, मेरो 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 भनेर लिएछ, म म भनेर लिएछ, हैन? म भन्ने व्यक्तिलाई विपश्यना गर्नु पर्यो। म भन्ने व्यक्तिलाई विपश्यना गरेर टुक्रा टुक्रा गरेर हेर्नु पर्यो। कसरी त? भगवान बुद्धले त्यो पनि उहाँले देशना गर्नुहुन्छ, भिक्षुहरू, म भन्ने व्यक्तिलाई विपश्यना गर्दाखेरि, विभाजन गर्दाखेरि कसले हेर्ने त? पञ्चस्कन्धले हेर्न सक्छ। रूप, वेदना, संज्ञा, संखार, विज्ञान। ल, टुक्रा गरेर नाम रूपको हिसाबले, नाम धर्म, रूप धर्म है, टुक्रा गरेर हेर्नु। यो हेर्ने तरिकै विपश्यना हो। खालि आँखा चिम्लेर आँखा बन्द गरेर बस्ने मात्र विपश्यना होइन। विपश्यना भनेको धर्मलाई हेर्ने हो, आफूलाई हेर्ने हो, आफूलाई बुझ्ने हो, आफूलाई देख्ने हो। अघि भन्यो नि, धर्म गर्ने भनेको के? आफूलाई चिन्ने, आफूलाई हेर्ने, आफूलाई बुझ्ने भनेको होइन। आफूलाई हेर्ने, आफूलाई बुझ्ने, आफूलाई देख्ने भनेको के त? विपश्यनाले हो। विपश्यनाले हेर्न सक्छ। कसरी? म भन्ने व्यक्ति को त? म भन्ने व्यक्ति त पञ्चस्कन्ध हो। पञ्चस्कन्धमा के छ त? नाम रूप धर्म छ, हैन? अनि नाम धर्म के छ त? वेदना, संज्ञा, संस्कार, विज्ञान छ। अनि रूपमा के छ त? रूपमा पनि 28 वटा छ रूपभित्र, है। महाभूत रूप 4वटा, पसाद उपादान रूप 24वटा, है। म भन्ने व्यक्तिमा त्यस्तो नि, हैन? पृथ्वी, आपो, तेजो, वायु, चक्षु, श्रोत, घान, जिह्वा, काय, रूप, शब्द, गन्ध, रस, यही छ। त्यसलाई हेर्ने, ममा भएको त्यो रूप धर्मलाई हेर्ने विपश्यना है। वेदना, संज्ञा, संखार, नाम धर्म। अनि त्यो वेदना, संज्ञा, संखारमा पनि कति छ? 52वटा छ। चैतसिक 52वटा छ त्यहाँ। त्यसलाई हेर्ने विपश्यना। अनि अर्को विज्ञान छ। विज्ञान कति छ त? थाहा छ? विज्ञान कति छ? 89वटा छ। अझ विस्तृत रूपले व्याख्या गर्दाखेरि 121 वटा। यो 121 वटालाई हेर्ने विपश्यना। ल, अब बुझ्नुभयो विपश्यना भनेको के त? विपश्यना भनेको आफूले आफूलाई हेर्ने हो। ल, आफूलाई आफूलाई हेर्ने कसरी त? रूप धर्म 28 वटालाई हेर्ने, हैन? वेदना 9 वटालाई हेर्ने, संज्ञालाई हेर्ने, संस्कार हेर्ने, सबै समग्रमा लियो भने 52 वटा चैतसिकलाई हेर्ने हो। चित्तलाई हेर्ने हो, आफ्नो चित्तलाई हेर्ने कति प्रकार छ? 121 वटा तरिकाले हेर्ने। यसलाई नै भन्छ विपश्यना। विशेष गरी हेर्ने, विशेष गरी देख्ने, विशेष गरी बोध गर्ने। अब प्रश्न आउँछ, त्यति हेरेर मात्र विपश्यना हुन्छ? फेरि प्रश्न आउँछ, त्यसरी हेरेर मात्र विपश्यना हुन्छ? अभिधर्म अध्ययन गर्नेहरू त यो त सबै थाहा छ। यो थाहा भएर मात्र त विपश्यना हुँदैन।
अभिधर्म अध्ययन गर्नु त कण्ठै कण्ठ छ नि, हैन? कण्ठ छैन? छ नि। उहाँ अध्ययन गर्ने चित्त यस्तो यस्तो छ भन्छ। हैन? चित्त यति यति छ भन्छ, हैन? कण्ठै आउँछ। कामावचर 54वटा छ, रूपावचर 12वटा छ, रूपावचर 15वटा छ, अरूपावचर 12, लोकोत्तर 8 वा 4। कण्ठ कण्ठले कण्ठ आउँछ। हेरेको त हो, देखेको छ, तर त्यति मात्र विपश्यना हुँदैन। बुझ्नुभयो? त्यो ज्ञान पाएर मात्र विपश्यना हुँदैन। अनि अर्को एउटा भगवान बुद्धले भन्नुहुन्छ, यो विशेष गरी देख्ने भनेको के? अझ पनि अर्थ दिन्छ भगवान। यो विशेष गरी देख्ने के त? हैन? देख्ने, बुझ्ने, हेर्ने भनेको विपश्यना हो अर्थ, तर त्यति मात्र होइन। अब कसरी हेर्ने त? विशेष गरी हेर्ने कसरी? विभाजन गरेर हो। तर विभाजन गरेर मात्र बोध गरेर विपश्यना हुँदैन। अर्को एउटा आयो, कसरी त? अनिच्चादिवसेन विविधेहि आकारे धम्मे पस्सतीति विपस्सना। ल, अर्को अर्थ आयो। अघि विशेषेण पस्सति मात्र भनेको, अब उहाँले भन्नुहुन्छ पूर्ण रूपले विपश्यना गर्नको लागि अब के गर्नु पर्यो त, हैन? अनित्यले, दुःखले, अनात्मले हेर्नु पर्यो। बुझ्नुभयो? त्यो तरिकाले हेर्नु पर्यो। कसरी त? पहिले हेरेको के? रूप भनेको 28वटा हो, पृथ्वी, आपो, तेजो, वायु भन्यो, चक्षु, सोत, घान, जिह्वा। त्यो तरिकाले हेऱ्यो, विभाजन गर्यो, त ज्ञान पायो। अब त्यति मात्र होइन, अब के गर्ने त? पृथ्वी धातुको स्वभाव कस्तो छ, आपो धातुको स्वभाव कस्तो छ, तेजो धातुको कस्तो छ, त्यो स्वभाव बिस्तार बिस्तारै हेर्दाखेरि, हेरेर जाँदाखेरि बिस्तारै बोध हुनु, हे पृथ्वी धातुको स्वभाव नित्य छैन, अनित्य हो। पृथ्वी धातुको स्वभाव सुख छैन, दुःख छ। पृथ्वी धातुको स्वभाव कस्तो छ? स्थिर छैन, अस्थिर छ। पृथ्वी धातुको स्वभाव कस्तो छ? शुभ होइन, अशुभ छ। यही हो विपश्यना। बुझ्नुभयो? सबै रूपको स्वभाव अनित्य हो, सबै वेदनाको स्वभाव अनित्य हो, सबै संस्कार धर्मको स्वभाव अनित्य छ, सबै चित्तको स्वभाव, विज्ञानको स्वभाव कस्तो छ? अनित्य छ। जहाँ अनित्य छ, त्यहाँ के छ? दुःख छ। अनित्य भनेको के? परिवर्तनशील। आफूले भने जस्तो छैन। आफूले भने जस्तो के छ त? आँखा छ, कान छ, यो शरीरमा जति अङ्ग छ, के पनि छैन। केशा, लोमा, नखा, दन्ता, त्वचो, मांसा आदि छ, 32वटा। यो 32वटा अङ्ग के पनि आफूले भने जस्तै क्षण क्षणमा परिवर्तन हुन्छ। क्षण क्षणमा त्यो अनित्य भएर जान्छ। जहाँ अनित्य छ, त्यहाँ के छ? ल, कण्ठै गर्नुहोस्। जहाँ अनित्य छ, त्यहाँ दुःख छ। जहाँ अनित्य र दुःख छ, त्यहाँ अनात्मा छ। यही बुझ्ने हो विपश्यना। ल, आजको लागि यति नै। सबैले एकचोटि साधुकार भन्नुहोस्।
हानं